नेपालमा नि ठगियो, विदेशमा गएर पनि ठगिया छ। हेर्नुहोस्, विश्वमा 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसाले नेपाल चलिया छ। अहिले नेपालमा मान्छे मासु मान्छेले खान्छ यति बेला। धन्यवाद छ, रिमिट्यान्स आएको छ। त्यो रिमिट्यान्सले सधैँभरि देश चल्दैन। उत्पादन तपाईँ हामीले गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, नेपालको माटो उल्टो हुनुपर्छ। यहाँ विभिन्न खानी, फलाम खानी, तामा खानी, पित्तल खानी, सारा खानी छ। डिजेल पेट्रोल मर्जल यी निस्किन्छ। यहाँ चाइना र इन्डियालाई टुपिरी हुनुपर्छ। चाइनाले सगरमाथा हाम्रो सिङ्गो सगरमाथा हाम्रो हो, चाइनाले आधा खाएको छ, त्यसले पनि खाएको छ। धोतीले नदी नाला जमिन नागरिकता सब खायो, त्यो सब फिर्ता गर्नुपर्छ। 70 लाख इन्डियाले नागरिकता पाउने, 70 लाख नेपालीहरू विदेश पलाइने पनि। यी कुकुरहरू नयाँ नेपाल भनेर धाक लाउने हाम्रो अगाडि। हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली। जनताका छोराछोरीले शरीर बेचेर खानुपर्ने, खाडीमा गएर वेश्यालय खोल्न पर्ने। यी कुकुरहरू 5 लाख 6 लाखका सुट लगाएर हिँड्ने, 1.5-2 करोड 3 करोडका गाडी चढ्ने, भएर छ 10 करोडका बिल्डिङमा बस्ने। जनताका छोराछोरी 1 रुपियाँ ट्याब्लेट किनेर खान नपाउने। ओ रामवरण यादव त्यो भैँसी गोठालो के काम गरेको थियो? राष्ट्रपति भएको काङ्ग्रेसको पुच्छर भएर महेन्द्रले बनाएको कारखाना बेच्दाखेरि गिर्जालाई सहयोग गरेको थियो। त्यो उपलक्ष्यमा राष्ट्रपति भयो, 10 करोड लिएर औषधि गर्नुभयो। सुशील कोइरालाले कति पैसा लिएर गयो? 20, 25, 30 करोड लिएर गयो। गरिबका छोरो 1 रुपियाँ ट्याब्लेट किनेर औषधि खान नपाउने। यही हो नयाँ नेपाल, यही हो गणतन्त्र, यही लोकतन्त्र, यही हो बहुदल। हामीलाई, म नेपालवाद हुँ, म कोही कुकुरको दलाल होइन, नेपाल र नेपालीको दलाल चाहिँ पक्का हुँ। कि मैले नेपालवाद लेखा यो आज करिब करिब 35 वर्ष भइसक्यो, 43 सालदेखि लेखेर हिँडेको आजसम्म मैले लेखेको छु। म एक्लै छु, एक्लै भए पनि यो काङ्ग्रेस कुकुर, एमाले कुकुर, पञ्चे कुकुर, माओ कुकुर, यो ल्याङठ्याङ राजावादी भनेको छ नि, राजा वीरेन्द्र र राजा वीरेन्द्र हो, राजा भने उहाँहरू मात्रै हो। राजा वीरेन्द्र हाम्रो उहाँ नै हो, हाम्रो धरोहर हो। राज संस्था गयो होइन, आउँछ, ल्याउनुपर्छ। कसलाई राख्ने? श्रुतिका छोरीलाई महारानी बनाउने, यो देश हामीले चलाउने। राजा वीरेन्द्रको, ज्ञानेन्द्रको, धीरेन्द्रको सम्पत्ति हो त्यो, राज संस्थामा रहेको सम्पत्ति। ज्ञानेन्द्र एउटा सम्पत्ति होइन त्यो, 3 भाइको सम्पत्ति हो। मेचीदेखि महाकालीसम्मका सारा जनताले जम्मा गरेको सम्पत्ति हो त्यो, राज संस्थामा भएको सम्पत्ति सारा नेपालीको सम्पत्ति हो। यो काङ्ग्रेस, एमाले, पञ्चे, माओ यिनीहरूलाई कुखुरा चोर भगा चाहिँ भगाउनुपर्छ। यो देशका जनता जागरुक हो। अहिलेलाई म कान समाएर माफी माग्छु जनतासँग, मैले भाँडो बनाउन सकिनँ, भाँडो बनाउन सकेको थिइनँ। यिनीहरूलाई कुखुरा चोर भगा चाहिँ भगाउनुपर्छ नेपालबाट। मैले जानेको छ, यो आइडिया कोहीसँग छैन, सैनिकका सिपाहीसँग छ, प्रहरीका सिपाहीसँग छ कि मैसँग छ। म हराउँछु अनि यो लागू गर्छु, त्यही दिन जाने यो सबै काम गरौँला। यति भन्दै नेपाल आमालाई, आमा मबाट गल्ती भए माफ पाऊ आमा, मैले केही गर्न सकिनँ आमा। राजा वीरेन्द्र मारेर गए, भारतले, अमेरिकाले नेपालका नेता सब कुकुर मिलेर मारे, मैले केही गर्न सकिनँ आमा, क्षमा चाहन्छु। यो देशमा एक दिन राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाएर मात्रै मर्छु भन्ने आशा गरिरहेको छु। यति भन्दै सम्पूर्ण गुरु पुरोहित, बा आमा, दाजुभाइ दिदीबहिनीमा नमस्कार जनाउँदै बिदा हुन्छु। नमस्कार, नमस्कार।